द्वारा लिखित यो फर्केर हेर्दा यो पुस्तक विमोचन कार्यक्रम जुन इच्छुक प्रतिष्ठानद्वारा आयोजित भएको छ, यो कार्यक्रमका आदरणीय सभापति महोदय, यो कार्यक्रममा उपस्थित हुनुभएका विद्वान साहित्यकार मित्रहरू, कुनै न कुनै रूपमा चाहिँ सर्जकसँग चाहिँ सम्बन्धित हुनुभएका इष्टमित्रहरू, हाम्रो आदरणीय आमा सहित परिवार र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरूप्रति सबैभन्दा पहिले म हार्दिक अभिवादन गर्न चाहन्छु। अब यो पुस्तक विमोचन कार्यक्रमको विमोचन गर्ने अवसर दिनुभएकोमा म आयोजकप्रति र सर्जकहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो सिर्जना गरेर नेपाली साहित्यमा एउटा योगदान पुर्याउनु भएकोमा सबभन्दा पहिले म सर्जक विष्णु न्यौपाने कमरेडलाई म शुभकामना र बधाई दिन चाहन्छु। मभन्दा अगाडिका धेरै विद्वान साथीहरूले यो कृतिको बारेमा धेरै सुन्दर कुराहरू, धेरै राम्रा राम्रा विश्लेषण संश्लेषण यहाँ प्रस्तुत गरिसक्नु भएको छ र मैले धेरै कुरा अब बोल्नै परेन त्यो विषयमा। र तैपनि केही यसको विषयमा अहिलेको नेपालको राजनीतिक यथार्थ के हो, साहित्यिक यथार्थ के हो, त्योसँग पनि यो असाध्यै नजिकै जोडिएको विषय भएको हुनाले ती विषयमा म केही संक्षिप्त रूपमा केही विषयवस्तु म यहाँ राख्न चाहन्छु। मभन्दा अगाडिका वक्ताहरूले यसको बारेमा टिप्पणी गरिरहँदा खास गरेर हाम्रो प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारीले र पछि गएर स्वयं सर्जकका जीवनसाथी हरिकृष्ण उपाध्यायजीले एउटा मार्मिक र भावोत्तेजक ढङ्गले जुन विषय प्रस्तुत गर्नुभएको छ, त्यसले म यहाँ बसिरहँदा पनि यो हललाई नै एउटा उद्वेलित गराएको थियो। र यो आफै चाहिँ यो भावना पैदा गर्न यो सक्ने यो कृति रहेछ भन्ने कुराको एउटा ठुलो प्रमाण। र मलाई सम्झना छ, जनयुद्धको खास गरी उत्तरार्धमा थुप्रै कृतिहरू लेखिन्थे, खास गरी संस्मरणहरू, कथाहरू थुप्रो लेखिन्थे, किनभने त्यतिखेर हजारौँ मानिसहरूको अनुभूतिहरू त्यहाँ अभिव्यक्त गर्नुपर्ने हुन्थ्यो र त्यो विशेष गरेर संस्मरणद्वारा त्यो अभिव्यक्त हुने गर्थ्यो र नेपाली वाङ्मयमा त्यसको एउटा आफ्नो महत्त्वपूर्ण भूमिका छ। ती सबै रचनाहरूलाई पढ्दा यहाँ जसरी एउटा भावनात्मक कुराहरू यहाँ आयो, जसरी सर्जकको चाहिँ छोरीले त्यो बेलाको सम्झना गरेर जुन भाव यहाँ व्यक्त गर्नुभयो, त्यो उहाँको निजी मात्रै होइन, त्यो जनयुद्धको भोगाईको एउटा अभिव्यक्ति हो त्यो। र जनयुद्धका दौरानमा धेरै यातनाहरू, धेरै त्याग बलिदानहरू, वीरताका ठुल्ठुला गाथाहरू त्यहाँ लेखिए र ती घटनाहरू घटे र त्यसका हामी सबै चाहिँ सजीव पात्रहरू, हाम्रा कैयौँ कमरेडहरू शहीद भएर जानुभयो र हामी बाँचेका छौँ। हाम्रो टाउकाको पनि इनाम त घोषणा गरिएको थियो, तर हामी बाँच्यौँ र हामी सबै त्यसका चाहिँ साथीहरू हौँ। त्यसकारण चाहिँ त्यो बेला जुन चाहिँ सिर्जनाहरू भए, त्यहाँ यातना थिए, त्यहाँ पीडाहरू थिए, दुःख थिए, सारा चिजहरू थियो, तर ती सबै रचनाहरूमा, ती सिर्जनाहरूमा त्यहाँ हामीले गल्ती गऱ्यौँ, त्यसकारण यस्तो भयो भन्ने कसैले नि भनेन। ती वीर गाथाहरूको चाहिँ गौरवान्वित गरियो, त्यो महान चिज थियो भनेर व्याख्या गरियो र त्यसले नेपाली प्रगतिशील वाङ्मयलाई, नेपाली प्रगतिशील साहित्यमा चाहिँ एउटा ठुलो ऊर्जा थप्यो। त्यसले त्यो साहित्यलाई समृद्ध तुल्यायो र सम्पूर्ण नेपाली समाजको चित्रण त्यहाँ राम्रोसँग प्रस्तुत भयो। हामी त्यसलाई सम्मान गर्छौँ र ती साहित्यिक रचनाहरूले दिएको, नेपालीहरूलाई दिएको ऊर्जा, त्यो ऊर्जालाई क्रान्तिमा रूपान्तरण गर्ने जुन हामीहरूको योजना थियो, दुर्भाग्यवश त्यो सफल हुन सकेन, त्यो असफल भयो। धेरैजना यहाँ कमरेडहरूले त्यो कुरा राख्नुभयो र त्यो असफल हुनाको एउटा मूल कारण कुनै पनि देशमा हुने क्रान्तिका असफलताका धेरै कारणहरू हुन्छ। जब शक्ति सन्तुलनमा धेरै फरक पर्छ, जब क्रान्तिकारी शक्ति असाध्यै कमजोर हुन्छ र त्यो क्रान्ति समाप्त पार्ने शक्ति धेरै बलियो भयो भने पनि त्यो क्रान्ति पराजित हुन्छ र त्यो फेरि त्यही खरानीबाट फेरि अर्को क्रान्ति जन्मिन्छ। फेरि त्यो हामीले इतिहासमा त्यो पढेका छौँ, हामीले भोगेका छौँ, देखेका छौँ। तर नेपालको क्रान्ति त्यसरी चाहिँ पराजित भएन। नेपालको क्रान्ति पराजित हुनुको मुख्य कारण भित्रैबाट भयो। जुन नेतृत्वले क्रान्ति हाँकेको थियो, नेतृत्व गरेको थियो, जुन नेताहरूले त्यो क्रान्तिको नेतृत्व गरेका थिए, उनीहरू सर्वोच्च नेताहरू थिए र जनमुक्ति सेनाका उनीहरू सर्वोच्च कमान्डरहरू थिए, तिनैले विश्वासघात गरे। भित्री विश्वासघात र गद्दारीबाट त्यो क्रान्तिले पराजय भोग्नु पर्यो। त्यो दुःखद स्थिति हामी आज भोगिरहेका छौँ। यहाँ धेरै कुराहरू कमरेडहरूले उठाउनु भयो, म त्यो दोहोऱ्याउन चाहन्न। भर्खरैको कुरा हो, केही दिन अगाडि मात्रै जनयुद्धका 7 जना घाइतेहरू मण्डलामा चाहिँ 5 दिनदेखि अनसनमा सुतिरहेका थिए। हामीले पनि अलिक पछि थाहा पायौँ। त्यहाँ भेट्न जाँदाखेरि थोरैलाई अलिक चेत थियो, अरूलाई अचेत अवस्थामा हुनुहुन्थ्यो। त्यहाँ एउटा तिरपाल पाल पनि टाँगिएको थिएन। अनि मैले गएर त्यहाँ सोधेँ, यहाँ सरकारको तर्फबाट केही उपचारको व्यवस्था भयो कि, त्यो मागको विषयमा केही सोधियो कि भन्दा अह कोही पनि आएन। बरु भयो के अरे भने वीर अस्पतालबाट जुन चाहिँ गम्भीर स्वास्थ्य अवस्था भइसकेपछि वीर अस्पतालबाट एउटा टोली आएको थियो। त्यो टोलीले चाहिँ यहाँको स्वास्थ्य जाँच गर्न हामी वीर अस्पताल लैजान्छौँ भन्दा सरकारी आदेश आयो रे, तिनीहरूलाई ल्याउनु हुँदैन भन्ने आदेश आएपछि त्यो टोली चाहिँ त्यहाँबाट फर्कियो। निर्दयता र क्रूरताको पनि कुनै सिमाना त हुन्छ। त्यो काम कसले गरिरहेको छ भने त्यही हामीसँगै युद्धमा हिँडेका जुन हाम्रा पहिलेका साथीहरू थिए, नेताहरू थिए, तिनैले नेतृत्व गरेको सरकारले ती आफ्ना योद्धाहरूलाई त्यस्तो व्यवहार गरे। आज हामी त्यो भोगाई भोगिरहेका छौँ। र जुन साहित्यले ऊर्जा दिन्थ्यो, जुन चाहिँ कथाहरू, संस्मरणहरू आम जनताहरूले पढेर क्रान्तिप्रति चाहिँ उत्साहित हुन्थे, त्यो वातावरण आज छैन। आज नेपाली समाजमा कि कस्तो प्रकारको वातावरण छ, क्रान्तिप्रति हेराइ के छ? किनभने क्रान्ति नेतृत्वको विश्वासघात र गद्दारीबाट चाहिँ हारिएको हुनाले आम जनतामा क्रान्तिप्रति वितृष्णा छ। क्रान्ति हुँदैन भन्ने मान्छेहरूलाई लाग्न थालेको छ जबरजस्त। हामीले जब जनतामा जान्छौँ फेरि क्रान्ति हुन्छ, यो क्रान्ति पूर्ण भएको छैन, त्यसलाई पूर्णता दिनुपर्छ भनेर जाँदा एउटा प्रश्न उठ्ने गर्छ, तपाईँहरू चाहिँ फेरि चाहिँ प्रचण्ड बाबुराम, अब अहिले दुर्भाग्यवश हामीसँग धेरै पछिसम्म हुनुहुन्थ्यो, बादलजी हामीसँगै थियो, उहाँको समेत नाम जोडिन पुग्छ कि तपाईँहरू चाहिँ त्यो हुनुहुन्न भन्ने विश्वास कसरी लिने भन्नुहुन्छ उहाँले? जनताको भनाइ यो छ। अनि हामीले के भन्ने उहाँलाई? किनभने त्यो त भयो नि त इतिहासमा। अहिले त्यो इतिहासलाई कोट्याएर अब अहिले त के हुँदैछ भने अचम्म लागिरहेको छ। कमसेकम क्रान्तिप्रति विश्वासघात गर्नेहरूले एउटा पश्चातापको भाव त बोकेको हुनुपर्ने, कमसेकम पश्चाताप हुनुपर्ने। त्यत्रो चाहिँ 13-14 हजारको रगतमा टेकेर यो काम गरिएको छ, त्योप्रति पश्चाताप त हुनुपर्ने, तर गद्दारीप्रति विश्वासघातप्रति गर्व गर्दै हिँड्ने म देखिरहेको छु। त्यस्ता पनि इतिहासमा पात्रहरू हुँदो रहेछ। दिनदिनै उनीहरूको भाषण सुनिन्छ, पश्चाताप भन्ने कतै देखिँदैन। र के देखिन्छ भने त्यो गद्दारी नैलाई नै गौरवान्वित गरिरहेको छ। त्यो विश्वासघात, क्रान्तिप्रति विश्वासघात, शहीदको रगतप्रति विश्वासघात, बेपत्ता भएको माथि विश्वासघात गर्ने कुरालाई उनीहरू सगौरव प्रस्तुत गरिरहेका छन्, गर्व गरिरहेका छन्। यस्तो इतिहास पनि हामीले भोगिरहेका छौँ। त्यसकारण हाम्रो यो साहित्य जगतमा त्यो चिजले प्रभाव पारेको छ। अहिले तपाईँ त्यस्ता पहिलेका जस्ता संस्मरण पाउनुहुन्न। अहिले त्यस्ता कथाहरू हामीले खोजेर पनि पढ्न पाउँदैनौँ। अर्कै खालको छ, किनभने त्यहाँ पाइयो भने निराशा मात्रै छ। अब नेपालमा क्रान्ति हुँदैन। किन लागिएछ क्रान्ति? मेरो परिवारबाट शहीद भयो, के पाइयो हामीले? अहिले त्यो कुरा नेताहरूले सिकाइरहेको छ। कुन पार्टीसँग एकता गर्दा हामीले पद पाउँछौँ, त्यही पार्टीसँग एकता गर्छौँ। एउटा ऐतिहासिक घटनाक्रमको कुरा गरौँ। जुन बेला हामीले 52 सालमा जनयुद्ध सुरु गरेका थियौँ, त्यो बेलामा पनि त्यो सरकारको नेतृत्व एमाले गरेको थियो। एमाले नेतृत्व गरेकै बेलामा हामीले हतियार उठाएका थियौँ। 52 सालमा जनयुद्ध सुरु भएको थियो। तर आज त्यो जनयुद्धका पहिलेका नायकहरू जो अहिले खलनायक बनेका छन्, खलनायकहरूले चाहिँ फेरि त्यही पार्टीमा 13-14 हजारको रगत बगिसकेपछि आएर त्यही पार्टीसँग पार्टी एकता गर्ने र त्यसलाई चाहिँ फेरि जस्टिफाई गर्नु खोज्ने, त्यो ठिक थियो भने यो यस्तो अवस्था अहिले भएको हुनाले अहिलेको साहित्यमा त्यो उत्साह छैन, त्यो जाँगर छैन, त्यो साहित्य पढ्दा प्रेरणा प्राप्त हुँदैन, त्यसलाई क्रान्तिलाई गौरवान्वित गर्दैन, त्यसले क्रान्तिका महान वीरहरू योद्धाहरूलाई गौरवान्वित गर्न सक्दैन त्यसले। र अहिले त सबै निराशा मात्रै बाँड्ने, क्रान्ति हुँदैन, अब क्रान्ति सम्भव छैन नेपालमा भनेर त्यसलाई जनतालाई क्रान्तिकारीहरूलाई निराश बनाउने साहित्य मात्रै अहिले देखिन्छ बजारमा। किनभने नेतृत्वले त्यही सिकाएको छ। मैले यो रचनाको फर्केर हेर्दालाई मूल्याङ्कन गरिरहँदा म के पाउँछु भने उहाँले केही इतिहासका कुराहरू कोट्याउनु भएको छ र यो ठिकै भयो, यो जीवनीसँग पनि जोडिएको छ। उहाँको आफ्नै जीवनमा भोगेको कुराहरू यहाँ लेख्नु भएको छ, आफ्नो जीवन साथीले भोगेका जनयुद्धका दौरानमा भोगेका चाहिँ यातनाहरूलाई उहाँले लेख्नु भएको छ। तर यो त्यतिमा मात्र सीमित छैन, यसले शहीदहरूका जीवनीसँग पनि यसलाई जोड्ने कोसिस गरेको छ र यो समग्रतामा नेपालको क्रान्तिको जीवनसँग यो जोडिन पुगेको छ। पात्रहरू त थोरै पात्रको विषयमा यहाँ उल्लेख त गरिएको छ, तर यसलाई अध्ययन गर्दा के देखिन्छ भने समग्र क्रान्तिको इतिहास पढे जस्तो पनि भान हुन्छ। उहाँलाई म यस कारणले धन्यवाद दिन चाहन्छु कि सारा दुःख कष्ट हुँदाहुँदै पनि उहाँले यो रचना गरिरहँदा उहाँले चाहिँ पश्चाताप कहीँ गर्नुभएको छ, पश्चाताप छैन उहाँ, यो ठिक भएको थियो भन्ने छ। त्यो यातना चाहिँ एउटा क्रान्तिमा हुन्छ, त्यस्तो त्यो भोग्नुपर्छ क्रान्तिकारीहरूले, त्यो ठिक थियो भन्ने कुराले आएको छ। र अहिले नेपालमा यो साहित्यको खाँचो छ। अहिले निराशा बाँड्ने, पलायन गराउने जनताहरूलाई अनि अवसरवाद र व्यक्तिगत लाभ र फाइदाका कुरातिर के फाइदा हुन्छ मलाई, फलानु पार्टीमा लागेर के फाइदा हुन्छ भनेर प्रश्न गर्ने र सबै कुरा चाहिँ व्यक्तिगत लाभ र फाइदा, पद र प्रतिष्ठामा लगेर जोड्ने जुन प्रवृत्ति देखा परेको छ, यसको विरुद्ध एउटा ठुलो लडाइँ चाहिँ साहित्यिक क्षेत्रमा पनि आवश्यक छ र यो रचनाले त्यो काम गर्छ भन्ने लाग्छ। त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने यो चेतना यसले दिन्छ। र अब हामीले फेरि त्यो समय आएको छ, किनभने मान्छेहरूले क्रान्तिलाई जतिसुकै रोक्न खोजे पनि, क्रान्ति हुँदैन भनेर हजारपल्ट भने पनि, उनीहरू जस्ता मानिसहरूले हजारौँपल्ट धोका दिए पनि नेपालमा क्रान्ति हुन्छ, त्यो सम्भव छ। हामी भन्न सक्दैनौँ कुन दिन यहाँ विस्फोट हुन्छ भन्न सक्दैनौँ, तर नेपालमा क्रान्ति हुन्छ। अब हामी केही समय अगाडि नेपालमा 9 महिनाको अन्तरालको परिस्थितिलाई हेर्ने हो भने पनि त्यो स्पष्टसँग देख्न सकिन्छ। आजको 9 महिना जति अगाडि जति बेला चाहिँ एउटै कम्युनिस्ट पार्टी बन्ने भनेर चाहिँ डबल नेकपा बनेको थियो, त्यो त अलिक पछाडि बन्यो, तर त्यो चर्चा पहिले चलिसकेको थियो।
अब वामपन्थी सरकार बन्दैछ भनेर समृद्ध नेपाल सुखी नेपालीको नारा आएको थियो र त्यो बेला हाम्रो भनाइ जनताले सुन्न चाहँदैन थियो। हामी गयौँ जनतामा, यो कुरो होइन, यो गलत हो भन्दै गयौँ, तर जनताले सुन्दैन थियो। तर आज हाम्रा भनाइहरू सुन्छन् जनताले, किनभने व्यवहारमा त्यो केही पनि भएको छैन, केही पनि देखेन। 9 महिनाले प्रश्न पार्यो कि यो सबै धोका रहेछ, यो बदमासी रहेछ, यो गद्दारी रहेछ, यो घृणा गर्नुपर्ने चिज रहेछ भनेर जनताले आज बुझ्दै गएका छन्। नेपालको राजनीतिक परिस्थितिमा परिवर्तन आएको छ, मान्छेहरूको सोचाइमा परिवर्तन आएको छ। त्यसकारण हामी भन्छौँ फेरि पनि क्रान्ति हुन्छ र फेरि हामीले अर्को क्रान्तिको तयारी हामीले गर्नुपर्छ। नेपाली जनता हो, उनीहरूले सोचेका थिए कि अब जनता थाकिहाल्यो, आफू थाकेपछि उनीहरूले सबै जनतालाई नै थाकेको ठाने, अब जनता कहिल्यै क्रान्ति गर्दैन, अब थाकेको जनताले के क्रान्ति गर्छ, हैरान परेसान भए उनीहरू र उनीहरू त्यो विश्वासघातबाट वाक्क भइसके। कोही पनि नेतालाई, कोही पनि पार्टीलाई विश्वास नगर्ने अवस्थामा पुगिसके। त्यसकारण यस्तो जनताले क्रान्ति गर्दैन भन्ने उनीहरू निष्कर्षमा पुगेका थिए, तर त्यो कुरा होइन। नेपाली जनता त्यो इतिहासबाट शिक्षा लिँदै, त्यो इतिहासमा हरेकको मूल्याङ्कन हुनेवाला छ। आज उनीहरू ढुक्क धेरै नभए हुन्छ, उनीहरू बडो खुसियाली बाँडिरहेका छन्, त्यसलाई चाहिँ गद्दारी र विश्वासघातलाई चाहिँ उनीहरूले सेलिब्रेट गरिरहेका छन्, तर त्यति धेरै ढुक्क नभए हुन्छ। किनभने क्रान्ति यो जनताको आवश्यकता हो। हामीले रहरले कहिले पनि जनयुद्ध सुरु गरेका थिएनौँ, त्यत्रो रगतको खोलो बगोस् भन्ने हामीलाई लागेको थिएन, त्यो चाहनाले हामीले जनयुद्ध सुरु गरेका थिएनौँ, त्यो आवश्यकताले गरेका थियौँ। त्यो आवश्यकताले गर्दै जाँदा त्यो शहादत भयो। हामीले बुझेका छौँ कि हरेक क्रान्तिमा शहादत हुन्छ, बलिदान हुन्छ, बिना बलिदान क्रान्ति सम्भव हुँदैन। त्यसकारण चाहिँ क्रान्तिकारी आन्दोलन अगाडि बढ्यो र फेरि पनि त्यही नियम लागू हुन्छ नेपाली समाजमा। र अब फेरि जनताले अर्को क्रान्तिको चाहिँ खोजी गर्छ। अहिले हामीले क्रान्तिको कुरा गरिरहँदा जनताले त्यो कुरा अहिले सुन्न तयार भएका छन्। जनताको मनमा हाम्रा कुराहरू अब राम्रोसँग चाहिँ प्रवेश गर्न पाएका छन्। जनताले त्यो सही रहेछ भन्ने पत्याउन थालेका छन्। त्यसकारण फेरि हामी अर्को क्रान्तिको तयारी गर्ने पक्षमा छौँ। र नेपालमा हामीले एउटा विचित्रको परिस्थितिको सामना गरिरहेका छौँ। मानिसहरूलाई यो छुट्याउन अप्ठ्यारो परेको छ कि एउटा कम्युनिस्ट पार्टी भन्ने पार्टीको हातमा सत्ता छ, त्यसको 2/3 बहुमत छ। उनीहरूले दिनदिनै भनिरहेका छन् हामी कम्युनिस्ट भनेको हामी हौँ भन्छ, हामीले समाजवाद अब ल्याउन थालिसक्यौँ, हो आइसक्यो समाजवाद। उनीहरूले समाजवाद आयो भन्न थालेका छ, यो कम्युनिस्ट पार्टीको शासन हो भन्न थालेका छ। र हामी पनि कम्युनिस्ट पार्टी हौँ, हामी भन्छौँ यो कम्युनिस्ट पार्टी नै हो। अब क्रान्ति गर्नुपर्छ भन्छौँ, जनतालाई अनौठो लागेको छ। कम्युनिस्ट पार्टी नै शासन सत्तामा पनि छ, कम्युनिस्ट पार्टी फेरि क्रान्ति गर्नुपर्छ भन्छ। यहाँ जनतामा अलमल परेको छ, मान्छे यो ठाउँमा अल्मलिएका छन्, तर जनताले चाँडै छुट्याउँछ। किनभने म यहाँहरूलाई एउटा इतिहासको, हामीसँग समय छैन, म छोटकरीमा भन्छु, त्यही इतिहासको म उदाहरण दिन चाहन्छु। जुन बेला हामीले जनयुद्ध सुरु गऱ्यौँ त्यो बेला पनि त नेकपा एमाले नै सत्तामा थियो। एमाले सत्तामा, कम्युनिस्ट पार्टी नै सत्तामा भएको बेलामा हामीले यो क्रान्ति सुरु गरेको हो नि। अहिले त्यही त भयो। अहिले नेकपा भन्ने नाम बदलिएको छ, डबल नेकपा भएको छ, कुरो त उही। त्यही एमालेमा गएर आत्मसमर्पण गरेको होइन र, त्यही कुरा त्यही हो। अहिले परिस्थितिले त्यो चाहिँ नाम अलि परिवर्तन गरिएको हो। र नेपालमा मात्रै होइन, त्यस्तो घटना अन्त पनि भएको छ। जस्तो पश्चिम बङ्गालमा नक्सलबाडी आन्दोलन भइरहँदा त्यतिखेर सत्तामा मार्क्सवादी पार्टी थियो, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी थियो र चारु मजुमदार लगायत सैकडौँ योद्धाहरू नेताहरूको हत्या पनि त्यही सरकार भएकै बेलामा भएको थियो। त्यो इतिहास पनि हामीलाई थाहा छ। त्यसकारण एउटा नाम राखिँदैमा, कसैले कम्युनिस्ट पार्टी नाम राखिँदैमा त्यो कम्युनिस्ट पार्टी हुँदैन। र यो जनतालाई हामीले बुझाउन अप्ठ्यारो परेको मात्रै हो, तर जनताले अब बुझ्छ। र हामीले विश्लेषण गरेका छौँ, यो कुनै नेपाल कम्युनिस्ट पार्टी डबल नेकपा भन्ने जुन पार्टी हो त्यो कम्युनिस्ट पार्टी नै होइन, त्यो चाहिँ एउटा बुर्जुवा पार्टी हो जसले एउटा प्रतिक्रियावादी पश्चगामी संविधान लागू गर्ने जिम्मेवारी बोकेर हिँडेको छ। उनीहरूलाई त प्रतिक्रियावादीहरूले बन्दुक बोकाइदिएका छन्, त्यही बन्दुक पड्काउँदै हिँडेका छन्। उनीहरूले एउटा सिद्धान्त लागू गरेका छन्, फलामले फलाम काट्छ भन्ने। कम्युनिस्ट ब्रान्ड भएकोलाई ल्याउँदाखेरि कम्युनिस्टलाई सिद्ध्याउनुपर्छ भनेर उनीहरूले कम्युनिस्टलाई ल्याएका हुन्, नत्र भने काङ्ग्रेसलाई ल्याउँथे। त्यो अलिक पुरानो भयो, त्यसले मात्रै नसक्ने भयो। कम्युनिस्ट पार्टी भन्ने नै नाम भएको पार्टी यहाँ भयो भने कम्युनिस्ट आन्दोलन सिद्ध्याउन सकिन्छ भनेर उनीहरूले ल्याएका हुन्। यो सुनियोजित हो र यो प्रतिक्रियावादीहरूको ठुलो चाल हो र उनीहरू त्यही काम गरिरहेका छन् अहिले। उनीहरू त्यही भारी बोकेर हिँडिरहेका छन्। उनीहरू कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन भनेर लागिरहेका छन्। त्यसकारण चाहिँ अब जनता फेरि पनि अब सङ्घर्षमा उत्रिने सम्भावना छ। यो कुरा हामीले बुझाउनु चाहिँ जरुरी छ। अब अहिलेको जुन परिस्थिति छ त्यो अलमलको त छ थोरै, तर अब बिस्तारै जनताहरू प्रष्ट हुँदै पनि गइरहेछ। यो परिस्थितिको बिचमा अहिले हामी गइरहेछौँ। यो एउटा सङ्क्रमणकाल हो। उनीहरूले भनेका छन् सङ्क्रमणकालको अन्त्य भयो, दुई तिहाईको सरकार आएपछि अब नेपालमा स्थायित्व भयो। खै स्थायित्व भयो? के स्थायित्व भयो? उनीहरूले सुरुदेखि नै अब दुई तिहाई बहुमत ल्याइसकेपछि अब जनतालाई, क्रान्तिकारीहरूलाई सडकमा उत्रिन नदिनको निम्ति उनीहरूले यो निषेधाज्ञा जारी गरे। यहाँ नेपालमा टुडीखेलमा त अब त्यहाँ विरोध गर्ने ठाउँ पनि छैन, प्रदर्शन गर्ने ठाउँ छैन, आमसभा गर्ने ठाउँ त छैन। ल हेर्नुहोस्, एउटा खुला मञ्च थियो, खुला मञ्चमा त जम्मै अहिले पार्किङ गरिदिएछ, ट्याक्सी र बस पार्कले खाइदिइसक्यो। अनि त्यो मण्डला थियो, त्यो मण्डलामा निषेधाज्ञा लागू गरेको थियो। जनतालाई अब प्रदर्शन गर्न पनि नदिने, दुई तिहाईको निरङ्कुशता लाद्ने प्रयास गरेको थियो, तर जनताले तोडिदिए। त्यहाँबाट निषेधाज्ञा लागू हुने बित्तिकै सबै सभाहरू त्यही निषेधाज्ञा लागेका ठाउँमा हुने गयो। अब उनीहरूले त्यो गर्न सकेन। त्यसकारण उनीहरूले निरङ्कुशता लागू गरेर यो आन्दोलनलाई रोक्ने उनीहरूले प्रयास गर्छन्, तर उनीहरू सफल हुँदैन। जसरी यहाँको राजतन्त्र सफल भएन, जसरी यहाँका अन्य त्यतिखेरका एमाले र नेपाली कङ्ग्रेस जनयुद्धलाई समाप्त पार्न उनीहरू सफल भएनन्, त्यसै गरी अहिलेको डबल नेकपा पनि त्यो गर्न सक्ने छैन। निश्चित रूपले अब नेपालमा क्रान्ति अगाडि बढ्छ। हामीलाई झुक्क्याइएको छ। जब चाहिँ एउटा नेता नै विश्वासघात गर्न गइसकेपछि, सर्वोच्च नेता नै चाहिँ विश्वासघाती भइसकेपछि धेरै कुरा त्यसले अल्मल्याउन सक्दो रहेछ। आज प्रचण्डहरूले भनिरहेको छ, हामीले त सबै कुरो ल्यायौँ नि, के गद्दारी गर्यौँ? हामी गणतन्त्रको लागि गणतन्त्र ल्याउने भनेर लडेको, हामीले गणतन्त्र आइहाल्यो। सङ्घीयता भनेर लडेको, सङ्घीयता आइहाल्यो, अब के चाहियो? यसरी भ्रम पार्न खोजेका छन्, तर कुरा गलत हो त्यो। किनभने हामी यो लोकतान्त्रिक गणतन्त्रको लागि कहिले लडेका थियौँ? हामी जनगणतन्त्रको लागि लडेका थियौँ। अबको लडाइँ जनगणतन्त्रको लागि। हामी 52 साल फागुन 1 गतेको पर्चा जसले पनि हेरे हुन्छ, त्यहाँ पोस्टर जसले नै हेरे हुन्छ, नेपालमा नयाँ जनवादी व्यवस्थाको स्थापना गर्ने भनेर हामी लडेको थियौँ। अनि हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ। त्यो बैठक जहाँ हामीले जुनमा हामीले नेपाल।